हेलो गाइस, फेरि पनि तपाईहरुलाई म देखाउँदैछु सुप्रिया एयरबसको पार्ट 1 र पार्ट 2 चाहिँ आइसक्यो। अब पार्ट 3 को पालो। र आउनुहोस्, हाम्रो जुन आर्टिस्ट राजु सरले चाहिँ जुन डिजाइनिङ गर्दै हुनुहुन्छ र साथसाथै हाम्रो जुन एके तिवारी दाई पनि उहाँ सँगै बसेर हेर्दै हुनुहुन्छ गाइस। र आउनुहोस्, अब चाहिँ हाम्रो डिजाइनिङ कस्तो हुन्छ र यो गाडीको फाइनली रङ कस्तो हुन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा यही भिडियो मार्फत देखाइन्छ है त तपाईँहरूलाई। हामीले लगभग हाम्रो राजु सरले चाहिँ पुरा एकदम मुस्कुराउँदै खतरा तालले डिजाइनिङ गर्दै हुनुहुन्छ। उहाँको डिजाइनिङ चाहिँ जति पनि हामी नेपाल काठमाडौँभरि, नेपालै चाहिँ नभनौँ, काठमाडौँभरि जति पनि डिजाइनिङ गरेको एकदम भिआइपी गाडी चाहिँ हाम्रो राजु सर, वास्तवमा उहाँको ओरिजिनल नाम चाहिँ राजु मगर हुनुहुन्छ। उहाँले चाहिँ एकदम स्पेसली डिजाइनिङ गर्नुहुन्छ गाइज, एकदम खतरा। हेर्नु त, यो कुनै पनि यो हातले कोरेर प्लास्टिक छापेर कुनै पनि छापेको कुराहरू होइन, उहाँले सर्ट सर्ट हातले नै एकदम एकैछिनमा तपाईँहरूलाई मैले यो डिस्प्लेमा देखाइ नै रहेको छु। 5 देखि 15 मिनटमा जस्तो सुकै डिजाइनिङ पनि उहाँले चाहिँ एकदम स्पेसली तरिकाले गरिदिनुहुन्छ। आजको यो भिडियोमा यो कुराहरू पनि तपाईँले पाउनुहुन्छ। र अर्को कुरा चाहिँ फाइनली रङ गरिसकेपछि अनि गाडी कस्तो हुन्छ र गाडी रोडमा निक्लेपछि कस्तो हुन्छ र यो गाडीलाई जतिजना यो गाडीमा यात्रा गर्दै हुनुहुन्छ काठमाडौँदेखि सुर्खेत र सुर्खेतदेखि काठमाडौँ, उहाँहरूलाई चाहिँ एकदम welcome. र साथसाथै हाम्रो एके तिवारी जुन हाम्रो गाडी सञ्चालक हाम्रो दाई हुनुहुन्छ, उहाँले पनि स्वीकृति दिएर यो भिडियो हामीले बनाएका छौँ। र यो भिडियो मार्फत तपाईँहरू आउनुभयो भने केही विशेष छुट पनि गर्छु भनेर उहाँले चाहिँ भन्नुभएका कुराहरूलाई अनि अन्य कुरा धेरै कुराहरू चाहिँ हामीले यो भिडियो मार्फत तपाईँहरूको माझमा हामीले देखाइरहेका छौँ।
स्टिकर फाइनल
र आउनुहोस्, भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोस्।
आउँदै रहेछ।
र अर्को पनि कुरा के भन्न चाहन्छु भने यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि यो तपाईँहरूकै लागि देखाएको यो काम, यो मिहिनेतलाई सम्पूर्ण हृदयले साथ सपोर्ट दिएर हाम्रो च्यानललाई सपोर्ट गरेर सेयर गरिदिनुहोस्, हरेक ठाउँमा पुऱ्याइदिनुहोस् र यो च्यानल मार्फत तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ।
टेप फाइनल भइसकेको छ। अब स्टिकर टक्क हालेपछि यो साइडमा हेरौँ हामी। अब पनि सकिन्छ भइसक्यो।
गाइज, हाम्रो आशिष सरले एकदम व्यस्तता अनि राति यति रातिसम्म पनि रङ हान्दै हुनुहुन्छ, किनभने उहाँले चाहिँ एकदम न्यू मोडेल नयाँ गाडीहरूलाई चाहिँ उहाँकै हातमा पर्छ जहाँसम्म लाग्छ, सबैले मन पराउनु भएको छ र गाडीहरू चाहिँ एकदम खतरा खतरा निकाल्नु भएको छ। पेन्ट गरेर सुर्खेतको धेरै गाडीहरू चाहिँ उहाँले पेन्ट गर्नुभएको छ। साथसाथै अर्को एउटा कुरा पनि मैले जोड्न चाहेँ, एभिएसन म्युजियम सिनामङ्गलको प्लेन पनि उहाँले नै गर्नुभएको छ। र यस्ता यस्ता नयाँ कुराहरू, नयाँ अफरहरू चाहिँ यदि तपाईँहरूसँग छ भने अवश्य नै तपाईँहरूले चाहिँ हाम्रो आशिष सर पेन्टिङ एकदम A1 painter हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ। यस्तो खालको खतरा लोगो हालेको छ है यसको, र अगाडि सोमा हान्न बाँकी छ, अझ यतातिर त बाँकी नै छ। सम्पूर्ण एकदम फाइनल रङ भइसकेपछि एकदम खतरा आउनेवाला छ। र साथसाथै अर्को गाडी पनि यहाँ रेडी पोजिसनमा बसेको छ। ल, यसको अब अगाडि पनि लोगोहरू आउँछ, अगाडिको डिजाइनहरू आउँछ, धेरै किसिमको कुराहरू चाहिँ यसमा थपिन्छ। र छिट्टै फाइनल स्किप नगरिकन हेरिदिनु होला, गाडी एकदम खतरा। यो चाहिँ पछाडि भाग। ल, यी रङ हान्नलाई एकदम भिडिरहेछन्। ए ल गाइस, हामी चाहिँ रातभरि रातभरि एकदम भिडिरहेछौँ रङ हान्नलाई। हामी भन्दा पनि जे होस् हाम्रो आशिष सरले चाहिँ एकदम मिहिनेत गरिरहनु भएको छ। यो गाडी कुन गाडी हो भनेर भन्ठान्नु होला भने हामी योभन्दा अगाडिको भिडियो हामी देखाएका थियौँ, पार्ट 1 र पार्ट 2 पनि आइसक्यो। यो पार्ट 3 यो चाहिँ फाइनली अन्तिम भिडियो तपाईँहरूको माझमा आउनेछ। कुन गाडी होला भनेर यसो झस्याङ्ग नहुनुहोस्। सुप्रिया एयरबस सुर्खेतको एकदम त्यति गरेपछि त अरू केही गर्नु पर्दैन होला होइन। र साथसाथै अन्य भिडियो फाइनल भइसकेको भिडियो चाहिँ यसमा चाहिँ अवश्य नै हामी तपाईँहरूलाई देखाउँछौँ। र सुर्खेतदेखिबाट मलाई चाहिँ कतिजनाले हेर्दै हुनुहुन्छ, कतिजनाले चिन्नु भएको छ, अवश्य नै लाइक गर्नुहोस्, सेयर गर्नुहोस् सम्पूर्ण ठाउँमा चाहिँ पठाउनुहोस्। र धेरै गाडीहरू चाहिँ सुर्खेत आउने गाडीहरू चाहिँ मैले बनाएको छु। योभन्दा अगाडि बुलबुल मेट्रो, काँक्रे बिहार, धेरै किसिमको गाडीहरू चाहिँ मैले चाहिँ सुर्खेतमा बनाएको गाडीहरू चाहिँ आएको छन्। र जतिजनाले अहिले सुर्खेतबाट हेर्दै हुनुहुन्छ होइन, सुर्खेतमा चाहिँ मलाई चाहिँ अवश्य नै तपाईँहरूले चिन्नु भएको जस्तो लाग्छ र याद गर्नुहोस्, आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ तपाईँहरूको ठाउँमा म आएर चाहिँ त्यहाँको धेरै गाडीहरू चाहिँ त्यहाँको डिलक्स गाडी, एसी गाडीहरू चाहिँ बनाएको छु। र आउनुहोस्, आज सुप्रिया एयरबसको जुन यहाँसम्म आइसकेको छ, हामीले यसलाई चाहिँ अगाडिको सो चेन्ज गऱ्यौँ र रङको डिजाइन चेन्ज, भित्रको सिट, सोफा सिट, धेरै किसिमको फङ्सनहरू चाहिँ चेन्ज गरेर सुप्रिया एयरबसलाई चाहिँ फेरि नयाँ न्यू मोडेलमा सुर्खेत आउँदैछ। एके तिवारीको गाडी यो चाहिँ है। ल गाइस आउनुहोस्, अरू कुराहरू पनि अझै हेर्न बाँकी छ। फाइनल भइसक्नुन्जेलसम्म पनि स्किप नगरिकन हेरिदिनु होला। लगभग अहिले हामी रातिको 9 बजेको छ गाइज यतिखेर यो समयमा। किनभने हामी दिउँसो पनि काम गर्न सक्थ्यौँ, तर दिउँसो धेरै ठाउँबाट चाहिँ अब मान्छेहरूले डिस्टर्ब गर्ने, यो काम चाहिँ एकदम डिस्टर्ब नभइकन आनन्दले गर्न पर्ने हुनाले गर्दाखेरि आज चाहिँ राति लगभग हामी यो फाइनलै गरेर तपाईँहरूलाई देखाउँदैछौँ। र आशिष सरले धेरै मिहिनेत गर्नुहुन्छ, गाडी न्यू ब्रान्ड बनाउनुहुन्छ। यसमा चाहिँ जति पनि आउने पैसाहरू खर्चहरू एकदम बढी मात्रामा आउने भएको हुनाले आफूलाई त्यति पैसा नबचे पनि यस गाडीको ग्राहकहरू अनि जतिजना एकदम खुसी हुनुहुन्छ, त्यही नै कुरामा उहाँ पनि एकदम खुसी हुनुहुन्छ। हेलो गाइस, फेरि पनि सुप्रिया एयर बसको भित्रपट्टिको पार्टमा, भित्री भागमा आइपुगेको अवस्था र हेर्नुहोस् तपाईँहरूलाई देखाउँदैछौँ। र अझै धेरै कुराहरू त गर्न बाँकी नै छ, यो गाडी कस्तो भयो के भयो भन्ने कुरालाई। र साथसाथै हाम्रो क्यामेरावाला भाइ, सानो भाइले चाहिँ क्यामेरा एकदम क्यामेरा गरेर मलाई सपोर्ट गरिरहनु भएको छ, हाम्रो अनिल सिलवाल भाइले। र साथसाथै सुप्रिया एयर बसको भित्रको भाग सम्पूर्ण कुराहरू र यो ऱ्याकको डिजाइनिङहरू, कुलर एसी र यो फोल्डिङ हेर्नुहोस् त, यस्तो छ टक्क लाएर फोल्डिङ सिस्टम, सोफा, यो चाहिँ एकदम फुल सोफा होइन, जे होस् हाफ सोफा, एकदम आरामदायी सिट को कुराहरूलाई चाहिँ तपाईँहरूको माझमा हामी यो फुल भिडियो हेर्दै जानुहोस् भन्न चाहन्छौँ। र सुप्रिया एयर बसको धेरै कुराहरूलाई चाहिँ तपाईँहरूलाई म्युजिक सिस्टम, एसी लाइटहरू, एसी कुलरहरू र पङ्खाहरू र हिटरहरू है, जाडोको टाइममा हिटरबाट पनि धेरै हामी चाहिँ गाडीमा हिँड्दाखेरि एकदम आनन्दसँग तातो भएर हिँड्न पाउँछौँ। र साथसाथै मोबाइल चार्जरको चाहिँ सिस्टम यस्तो छ गाइस, यस्तो छ, यस्तो छ है गाइस, ठ्याक्क मोबाइल चार्जर, यसमा चाहिँ बत्ती बल्छ। अनि यहाँ चाहिँ हाम्रो टिभी है, टिभी हेर्ने र आनन्दले हामीले चाहिँ यात्रा गर्न पाउँछौँ। र यहाँ चाहिँ म्युजिक सिस्टम अफर छ, सबै कुराको चाहिँ एकदम सुसम्पन्न भएको गाडी हामीले चाहिँ सुप्रिया एयर बस। र गाइस सुप्रिया एयर बसको एकदम एवान खतरा भिडियो तपाईँहरूको माझमा देखाउँछौँ। र अन्य कुराहरू धेरै कुराहरू चाहिँ यसमा छ, फङ्सनहरू एकदम राम्रो छ। यो भिडियोलाई चाहिँ के कस्तो लाग्छ तपाईँहरूले अवश्य नै हेर्न पाउनुहुनेछ है त। गाइस फेरि पनि आउनुहोस् सुप्रिया एयर बस। सुप्रिया एयर बसमा यहाँहरूलाई अब भित्रको विभिन्न किसिमको फङ्सनहरू, विभिन्न किसिमको सिस्टमहरू को साथमा आज हामीले अब फेरि बाहिरको लुक्स देखाउँदैछौँ र पार्ट 1 र पार्ट 2 चाहिँ भिडियो तपाईँहरूले अवश्य नै देख्नुभयो। यदि देख्नुभएको छैन भने हेर्नुहोस् र हाम्रो च्यानलमा धेरै किसिमको भिडियोहरू चाहिँ तपाईँहरूलाई हामीले चाहिँ देखाउने गरेको छौँ गाइज। यदि भिडियो राम्रो छ राम्रो छैन कमेन्ट गर्नुहोस् र यदि तपाईँहरूले पनि सम्पूर्ण सुर्खेतमा हुने सम्पूर्ण मित्रहरूले या काठमाडौँमा हुने सम्पूर्ण मित्रहरूले हाम्रो भिडियोलाई एकचोटि हेरिसकेपछि नराम्रै भए पनि तपाईँहरूको साथ सपोर्ट र सल्लाह सुझावको कारणले गर्दा हामी अगाडि बढ्न सक्छौँ र हाम्रो च्यानललाई चाहिँ अवश्य नै सब्सक्राइब गरिदिनु होला भनेर म भन्न चाहन्छु। साथसाथै आउनुहोस् सुप्रिया एयरबसको बाहिरी लुक्स र अरू भित्रको अन्य फङ्सनहरू र विशेष गरी हाम्रो कर्णाली प्रदेशको सुप्रिया एयरबस न्यू मोडेल अगाडिपट्टिको सो एकदम खतरा र भित्रको सोफा सिटहरू चाहिँ एकदम आरामदायी सिटमा बसेर तपाईँहरू अवश्य नै यात्रा गर्न सक्नुहुन्छ। र साथसाथै गाजलु भाइ सँगको नाच्दै रमाउँदै मिठा मिठा कुरा गर्दै तपाईँहरूले चाहिँ अवश्य नै हाम्रो सुप्रिया एयरबसमा यात्रा गर्न सक्नुहुन्छ। र विशेष गरी भित्रको सोफा सिट आरामदायी फोल्डिङ सोफा सिट र एलइडी म्युजिक प्लेयर एकदम आफूलाई मन परेको गीतहरू सुन्दै एसी लाइटहरू धेरै किसिमको फङ्सन भएको जुन मोबाइल चार्जर हामीलाई चाहिँ मोबाइलको चार्जरले चाहिँ दुःख देला, चार्ज छैन आज चाहिँ सुन्न पाइएन भनेर भन्नु पर्दैन। हाम्रो आफ्नै मोबाइलमा गीत बजाएर म्युजिक प्लेयरमा बजाएर हामी चाहिँ नाच्दै गाउँदै रमाउँदै चाहिँ हाम्रो सुप्रिया एयरबसमा यात्रा गर्नको लागि फेरि पनि अब आज भोलि चाहिँ हाम्रो सुप्रिया एयरबस काठमाडौँदेखिबाट सुर्खेत जाँदैछ गाइज। त्यसै क्रममा हामीले चाहिँ भित्रको धेरै किसिमको फङ्सनहरू चाहिँ तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। हाम्रो सुप्रिया एयरबसको टिकट बुकिङ गर्नको लागि र कन्ट्याक्टको लागि हामीले तपाईँहरूलाई चाहिँ नम्बर जुन एके तिवारी गाडीको सञ्चालक साहुजीकोसँग हामीले नम्बर दिएको छौँ गाइज। आउनुहोस्, उहाँको नम्बर लिएर उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र सुप्रिया एयरबसको सुर्खेतदेखि काठमाडौँको यात्रा भोलि अवश्य नै तपाईँहरूसँग हुनेछ। र सुप्रिया एयरबसलाई भेट्नको लागि सुर्खेत अब लास्ट स्टेपमा गइसक्यो। यहाँनिर चाहिँ हाम्रो दाइ चाहिँ कता जानुभएछ होइन, सिटहरू सबै के एकदम खुल्ला खुल्ला खतरा स्पेसको गाडी मलाई चाहिँ एकदम खतरा लागेको छ होइन।
हजुर।
सर एकदम स्टार बन्द गरिदिनु त।
बेटा स्टार बन्द गर।
दाइ हजुरलाई हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारमा अनि स्वागत र अनि नमस्कार छ है त।
नमस्कार हजुर, हजुरलाई पनि धेरै धेरै
र साथसाथै अब पार्ट 1 र पार्ट 2 चाहिँ भिडियो गइ नै सक्यो, सबैजनाले हेर्नुभयो, कमेन्ट पनि गर्नुभयो होइन, यसको लागि उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र अब बाँकी कुरा चाहिँ दाइहरू अब कहिले जान्छ हाम्रो यो भिडियो, अब गाडी त हाम्रो भोलि जाँदैछ होइन। जतिजना सुर्खेतबाट हेर्ने अनि यो काठमाडौँबाट हेर्ने दर्शकहरूलाई अनि साथीभाइहरूलाई आफ्नो आफन्तहरूलाई के भन्न चाहनुहुन्छ त?
धेरै धेरै धन्यवाद उमेश दाजु, उमेश सर हजुरलाई होइन, एकदम सेवा गर्ने र बोल्ने मौका दिनुभएको हजुरको उमेश भ्लग स्टार वानमा होइन, अनि हामीले पनि बोल्न पाउँदा धेरै धेरै खुसीको कुरा हो यो।
हजुर हजुर हजुर,
एकदम ठिक छ गाडी भने जस्तो बन्यो होइन। अब हजुरको साथ सपोर्ट एकदम धेरै मेहनत भएको कारणले हाम्रो जो चित्तबुद्ध नै छ।
ल
अनि भने जस्तो सबै गाडी बनाइदिनु भयो। अनि सुर्खेत काठमाडौँ जति पनि यात्रा गर्नु चाहनुहुन्छ यात्रु महानुभावहरूले, उहाँले चाहिँ अब यो सोफा सिट गाडीमा एकदम मजाले एयर सस्पेन्सनको मजा लिएर सोफा सिटमा बसेर यात्रा गर्न र आरामदायी यात्राको लागि हामीलाई सम्झिन र हजुरको च्यानल जो जसले हेरेर बस्नु भएको छ सम्पूर्णलाई उहाँलाई यो च्यानल मार्फत र मेरो व्यक्तिगत तर्फ मार्फत हाम्रो गाडीमा यात्रा गर्न र हजुरको च्यानललाई लाइक सब्सक्राइब गर्नलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। र साथसाथै जतिजना हाम्रो च्यानल हेरिरहने दर्शकहरूलाई पनि अनि म के भन्न चाहन्छु, हाम्रो गाजलु सर र उहाँको जोडी चाहिँ छुट्यो भनेर कतिजनाले भन्दै हुनुहुन्छ, तपाईँलाई पनि केही विशेष कुराहरू गर्न मन छ भने र जतिजना अब तपाईँको त धेरै भ्युजर चाहिँ मेरो र साथसाथै तपाईँको चाहिँ ग्राहक महानुभावहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि केही सुझाव सल्लाह र हाम्रो भोलि गाडी कतिखेर जान्छ ट्याक्क भनिदिनु होला।
भोलि 4:30।
गाडी त भोलि हाम्रो 4:30 बजे काठमाडौँदेखि सुर्खेत जाने हो। ठिक छ, हजुरदेखि एकदम खुसी हामी, हाम्रो गाडी एकदम ओके भयो होइन।
ल ठिक छ, गाडी एकदम राम्रो ठिक छ। अब जे जस्तो भए पनि अब यतिकै दिनसम्म तपाईँको गाडीलाई चाहिँ बनाउन पाइयो र तपाईँहरूले पनि साथ सपोर्ट दिनुभयो, सँगै बसियो, सबै रमाइलो नै हिसाबले काम नगरेको जस्तै किसिमले चाहिँ हामी काम गरे नगरे एउटै हुने हिसाबले चाहिँ हामीले काम गरेर तपाईँले भने जस्तो तपाईँको इच्छा अनुसारको चाहिँ गाडी बनाउन सफल भयौँ। यसको लागि विशेष तपाईँले साथ दिनुभयो, तपाईँले पनि हामीलाई चाहिँ साथ सपोर्ट दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि म उमेश भ्लग स्टार वानको तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद अनि दिन चाहन्छु। र गाइज अब भोलि चाहिँ गाडी जाँदैछ है त। ल सबैजनालाई बाई बाई, यो लास्ट भिडियो है त।
हस् दादा, हस्। ल उमेश।
हस् भाइ, धेरै धेरै धन्यवाद।